आज हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले गोपाल गुरुङलाई सत्तो शराब गरेका छन्, बेसरी गाली गरेका छन्, होइन होला जस्तो लाग्छ होला, त्यसो होइन। गोपाल गुरुङलाई बाहुन क्षेत्रीले कहिलेसम्म गाली गर्छन् भन्दा अब करिब करिब ज्यादा भन्दा ज्यादा समय गयो भने 5 देखि 7 वर्षसम्म सत्तो शराब गर्छन्, गाली गर्छन्। 5-7 वर्ष पछाडिबाट हेर्नुहोस्, गोपाल गुरुङको तस्बिरलाई पूजा गर्ने पंक्तिमा सबैभन्दा अगाडि चाहिँ मङ्गोल होइन है, बाहुन क्षेत्रीहरू हुन्छन्। हेर्नुहोस् त्यो किन हुन्छन्? तपाईँहरूलाई लागेको होला मङ्गोल शक्तिमा पुगेर जबरजस्ती गर्छ लागेको होला, होइन, उनीहरू आफैले गर्छन्। तपाईँहरूलाई थाहा छ हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले महादेव भनेर पूजा गर्ने शिव थाहा छ तपाईँहरूलाई? थाहा छ। शिव को हो तपाईँहरूलाई थाहा छ? शिव आर्य होइन, शिव मङ्गोल हो। अनि हामी यति खाइलाग्दो भएको मङ्गोललाई जनजाति मतवाली भनेर गाली गर्ने यही बाहुन क्षेत्रीहरू शिवलाई चाहिँ महादेवको नाम दिएर भगवान भनेर किन पूजा गर्छन्? त्यो किन पूजा गर्छन् भन्दा शिव भनेको चाहिँ शक्ति हो, हेर्नुहोस्, पावर हो त्यो। त्यो शक्ति चाहिँ यो संसारमा त्यति बेला शिवसँग मात्रै थियो। शिवको शक्ति प्रयोग नगरेसम्म उनीहरू केही पनि गर्न नसक्ने थिए। त्यसपछि उनीहरूले के गरे, शिवलाई मङ्गल भनेर पूजा गरौँ भने त यो बाहुन क्षेत्रीले हामीलाई मतवाली भन्छ, हाम्रै पुर्खालाई किन पूजा गरेको होला भनेर बुझ्छ भनेर उनीहरूले के गरे, महादेवको नाम गरेर आज पर्यन्त पूजा गरिराखेका छन्। अर्को फेरि बाहुन क्षेत्रीहरूले कृष्णलाई भगवानको रूपमा पूजा गर्छ कि गर्दैन? कृष्णलाई भगवान भनेर पूजा गर्छ, तर कृष्णको भजन गाउँदा के भनेर गाउँछ? काले कृष्ण नक्कले भनेर किन गाउँछ फेरि उनले? भगवान भनिसकेपछि त किन भन्छन् त भन्दा कृष्ण भनेको चाहिँ तराई मूलको यादव हो चाहिँ, तर उसँग चाहिँ त्यति बेला के थियो भन्दा सुदर्शन चक्र भन्ने शक्ति थियो त्यो कृष्णसँग। त्यो सुदर्शन चक्र प्राप्त गर्नको निमित्त बाहुन क्षेत्रीहरूले कृष्णलाई भगवानको रूपमा पुज्न थाले, आज पर्यन्त पुजिराखेका छन्। तर गाउँदाखेरि चाहिँ काले कृष्ण नक्कले भनेको चाहिँ ऊ त कालो अनुहारको थियो। यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङलाई पनि अबको 5-7 वर्ष पछाडि पूजा गर्नेमा, श्रद्धा गर्नेमा मङ्गोलभन्दा अगाडि बाहुन क्षेत्री हुन्छन्। किन हुन्छन् भन्दाखेरि अहिले बाहुन क्षेत्रीले राम्रोसँग देखेको छ नि त, बङ्गलादेशको घटना, पाकिस्तानको घटना, बङ्गलादेशमा आजभन्दा केही महिना अगाडि भएको हुलदङ्गामा त्यो देश त इस्लाम मुलुकको मुसलमानहरूको देश हो। त्यो देशले धर्ममा नै मुसलमान देश भनेर घोषणा गरेको छ, मुस्लिम देश भनेर घोषणा गरेको छ। बहुसंख्यक नागरिक मुस्लिम भएर त्यो देश नै मुस्लिम देश अथवा इस्लामिक देशको रूपमा घोषणा भएको कारणले गर्दाखेरि अल्पसंख्यक हिन्दूहरूलाई घरको न घाटको बनाउने काम गर्यो कि गरेन बङ्गलादेशमा? महामानव डाक्टर गोपाल गुरुङले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता हुनुपर्छ भनेर लडाइँ लड्नुभयो, धर्मनिरपेक्ष हुनैपर्छ भनेर लडाइँ लड्नुभयो। आजसम्म हाम्रो बाहुन क्षेत्री साथीहरूलाई के लागेको छ भन्दा हिन्दू राष्ट्र बनाउन पाइयो भने सबै कुरा पाइन्छ भन्ने लागेको छ। होइन, हेर्नुहोस् त्यस्तो तपाईँहरू जबरजस्त धर्म सापेक्ष मुलुक बनाउन लाग्नुभयो भने भोलि यो 80% मूलवासी मङ्गोलको बेगले तपाईँहरूले सिकाउनु भएको धर्म सापेक्ष नीति अनुसार भोलि मङ्गोलहरूले यो देशलाई चाहिँ मङ्गोलहरूले मान्ने धर्म सापेक्ष मुलुकको रूपमा बुद्ध धर्म घोषणा गरिदियो भने तपाईँहरूको हालत बङ्गलादेशको हिन्दूको जस्तो हुन्छ कि हुँदैन? हो, डाक्टर गोपाल गुरुङज्यूले यो धर्मनिरपेक्ष हाम्रो निमित्त होइन। अहिले यहाँका शासकलाई के लागेको छ भन्दा धर्मनिरपेक्ष चाहिँ यो मङ्गोलहरूको लागि गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, च्यामे, पोडे, गाइने, थारू, दनुवार, सुनुवार, जिरेल, सुरेल, नेवारको लागि जस्तो सोच्नु भएको छ, त्यो धर्मनिरपेक्ष हाम्रो निमित्त होइन, तपाईँ बाहुन क्षेत्रीहरूको सुरक्षाको निमित्त धर्मनिरपेक्ष हो। हेर्नुहोस्, यो देशलाई आजै धर्मनिरपेक्ष कार्यान्वयनको चरणमा तपाईँहरू जो जो शासन सत्तामा हुनुहुन्छ, जो जो समाजमा बसेर विज्ञ बन्न खोज्नुहुन्छ, इमान्दारीपूर्वक यो धर्मनिरपेक्ष पालना गर्नतिर, कार्यान्वयन गर्नतिर लाग्नुपर्छ। हेर्नुहोस्, जसले भोलि मङ्गोलहरू सत्तामा पुग्यो भने पनि सबै धर्मलाई बराबरको अधिकार प्रदान गरेर बाहुन क्षेत्रीहरूलाई पनि आफ्नो धर्ममाथिको आस्था प्रकट गर्न पाउने व्यवस्था चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनले मात्रै दिलाउँछ। हेर्नुहोस्,